Ayush Singh Thakuri, one of the biggest TikToker of Nepal. Recently चाहिँ आयुषले आफ्नो टिकटकबाट कमाएको पैसाले नयाँ घर किने। त्यसपछि ऊ र उसको श्रीमती सहित टिकटक लाइभमा आउँदा उसले आफ्नो आमाको बारेमा यस्तो भनेको रहेछ।
होला मेरो हैन बाबाको थियो होला, मैले केही ल्याएन, मलाई चाहिएको छैन, उहाँले बेची खानुभयो, ठिकै छ। उहाँले कसै अरूको लागि बेचिदिनु भयो आफ्नो जो थियो, ठिकै छ। गर्नुहोस् न, हजुरलाई जे चाहिन्छ गर्नुहोस् होइन, हजुरलाई अझै पनि केही चाहिन्छ, कमी कमजोर छ, म छु। तर मलाई त इफेक्ट पर्नु भएन नि त होइन। मैले गर्न लागेको कुरामा या मैले केही गरिरहेको छु, मेरो केही राम्रो भएर मलाई इफेक्ट पर्नु भएन। उहाँको नि आफ्नै परिवार छ, आफ्नै हस्बेन्ड छ, आफ्नै बच्चाहरू छ, आफ्नै सबै कुराहरू छ। उहाँ ह्याप्पी हुनुहुन्छ आफ्नो हस्बेन्डसँग। मैले उहाँलाई पनि सोध्या हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अप्नाउन रेडी छु। तर पहिला कुराहरू जे जे इन्सिडेन्टहरू भयो पहिलाको बेला, मुद्दा यताउतिको कुरादेखि लिएर अल्झेलाई गाली गर्ने, हजुरमालाई गाली गर्ने, मामाहरूलाई जे पाइदियो भनिदिने, मलाई जे पाइदियो भनिदिने, कसै अरूको बारेमा जे पाइदियो भनिदिने, आफ्नै छोराको दुश्मनलाई चाहिँ आफ्नो बनाएर आफ्नो ठिक ठिक हुने बेलासम्म ठिक छ, आफ्नो अलिकति बिग्रिनलाई चाहिँ फेरि मसँग धेरै कुराहरू छ मैले देखाउन चाह्यो भने। आमाको लागि इज्जत छ र म चुपचाप छु।
र आयुषको एलिगेसन आफ्नो आमाप्रति निकै नै सिरियस थियो। र आयुष जन्मेको केही समय पछाडि नै आयुषको बुबा बित्नु भएको रहेछ। आयुषले आफ्नो आमालाई यस्तो एलिगेसन लगाइसके पछाडि उसको आमाले टिकटकमा आयुषलाई यसरी रेस्पोन्स गरेको रहेछ।
आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो तिमी? ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन। ल त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई। आमा तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग, तिनवटा मामालाई राख, मलाई राख, अनि दुई चारवटा साफे बगरको मान्छे राख। मलाई बचाउने मान्छेसँग त बोल्न पाइयो, उठबस गर्न पाइयो नि त, जिन्दगी बचाउने मान्छेसँग। तिम्रो दुश्मन को छ र मैले को मान्छेसँग गएँ? मलाई यति मात्रै जवाब चाहियो, मेरो हस्बेन्ड पनि देखाऊ। मलाई कसैले राम्रो गर्यो भन्दैमा त्यो हस्बेन्ड 10 जना हस्बेन्ड तिमीले देखाउँदै आउँछौ भने ठिक छ, भोलि समय छ, भोलिका दिनमा बच्चा बच्ची पनि देखाऊ तिमी मलाई। तिमीलाई 9 9 क्लाससँग बुलेट चढ्ने हैसियत तिम्रो मामाले राखेको भने तिम्रो आमाले राखेको हो। बुढानीलकण्ठ स्कुलमा होला 2 महिना ढिला गरे पनि फिज मैले तिरेको होला, 4 महिना ढिला गरे पनि मैले फिज तिरेको होला, सैनिक स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला, एपेक्स स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला बाबु। तर परिपूर्ति त मैले ती दुनियाँ तिमीले आरोप लागेको जस्तो गरेर परिपूर्ति होइन नि त। के थियो र मेरो हैसियत भन त? एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेक्युरिटी गार्ड थिएँ, दुबई पुलिसमा थिएँ। तिम्रो महत्त्वाकांक्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकांक्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यो चाहिँ तिमी नबोल अहिले बनावटी बकवासमा लागेर तिमी आफू पपुलारिटी कमाऊ, तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि। 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा।
र अहिले टिकटकमा, फेसबुकमा जताततै आयुषलाई हेट मात्रै मिलिरहेको छ यो कन्ट्रोभर्सीले गर्दा।
तिमीलाई हिजोको दिनमा जन्म दिएर दुःख गरेर कष्ट गरेर कसले हुर्कायो? आमाले होइन?
आफ्नो जन्म दिने आमाको लागि एउटा कोठा छुटाउन सकिँदैन भने खासै त्यो सम्पत्तिको घमण्ड नगर्दा हुन्छ है भाइ बहिनीहरू।
को आमा यति राम्री श्रीमती पाइसके, यत्रो भव्य घर पाइसके, उनकी आफ्नै परिवार छ, श्रीमान छन्, बच्चा छन्, अब उनले आफ्नो गरी खाउन्, मलाई डिस्टर्ब नगरून्। हाल न पैसा हाल, संसारभरि छरेका नेपालीहरू हो, लाइन हान, युनिभर्स हान, गिफ्ट हान, हाल हाल गिफ्ट हाल, पठाउ पठाउ गिफ्ट हाल। एउटा मात्रै घर पाएको छ बिचराले, अझ एउटा घर किन्ने हो त प्लिज।
यस्ता नालायक छोरा त थु भन्छु के म त।
आयुष भन्ने जन्तु चाहिँ अलक्षी नै रहेछ कि टिकटकमा भिख मागेर प्रगति गर्यो भन्दैमा अनि आमालाई दुनियाँ थरी भन्न पाइन्छ लाइभमा बसेर।
यति धेरै पैसाको घमण्ड नगर भाइ, सक्छौ त्यो आमालाई खुसी देऊ, सक्दैनौ भने यति धेरै पीडा पनि नदेऊ।
त कुलङ्गार छोरो यो आयुष, यसलाई त म त कुलङ्गारै भन्छु क्या।
जति करोडकै घर होस् न, हामीलाई मतलब भएन क्या। जुन घरमा आफ्नो आमा नै अट्दैन भनेपछि त्यो घरको कुनै मूल्य हुँदैन क्या, बुझ्यो नि।
धन्न आयुषको आमा थिइन् र आरोप लाउन पाइरहेछन्। आमाको ठाउँमा बाउ हुन्थ्यो भने अहिलेसम्म त्यही सचिनको पारा हुन्थ्यो होला आयुषको। कुरा गर्छन् ठुलो।
मेरो विचारमा चाहिँ यो सब कन्ट्रोभर्सीलाई बाहिर लाइभमा ल्याउनु भन्दा पनि के कुरा मिलिरहेको छैन एक आपसमा आफै प्राइभेटली कुरा गर्दाखेरि हुन्थ्यो, यसरी बाहिर पब्लिकमा कन्ट्रोभर्सी ल्याउनुभन्दा चाहिँ।